दोस्रो सामुएल 24 अध्यायबाट आज त्यही कुरालाई म रिपिट गर्न चाहन्छु लगभग, तर खण्ड अर्को भनाइ झन्डै झन्डै उस्तै हो कि आफैले आफै प्रश्न गर्नुहोस् कि हाम्रो, मेरो अथवा आफैले आफैलाई मेरो प्रार्थनाको वेदी कस्तो छ त प्रभु? तपाईँले प्रभुलाई प्रश्न गर्नु पऱ्यो। जुन दिन अस्ति घोषणा गरिएको थियो कि हाम्रो प्रत्येकको आफ्नो प्रार्थनाको वेदी घुम्टामा जानुपर्ने दिन आएको छ, जुन प्रार्थनाको वेदीमा त्यति बेला पशु पन्छीको रगत बगाइथ्यो भने आज चाहिँ त्यो पर्दैन, तर त्यो सबै परमेश्वरले गर्न भएको छ। तर हाम्रो कर्तव्य चाहिँ आज के हो त भने हामी प्रत्येकले प्रत्येकको आफ्ना घरमा प्रार्थनाको वेदी होस्, त्यहाँ हाम्रो हृदयबाटको प्रार्थनाका शब्दहरूको बलिदान होम बलि त्यहाँनिर चढाइन पर्छ भन्ने कुरामा हामी त्यो दिन सुनिरहेका थियौँ अनि बोलिरहेका थियौँ। त्यो कुरालाई हामी कतिको स्थापना गऱ्यौँ त? लगभग कोरोनाको अन्त्यको दिन आइसकेको छ, यहाँलाई कतिको थाहा भइरहेको छ? सायद हामी सबैलाई थाहा छ कि यो क्रम घटिरहेको छ नम्बरहरू। यसकारण अब हामीले त्यो वेदी कतिको तयार पार्यौँ त? हाम्रो वेदी कस्तो छ? हामी आफैले आफैलाई प्रश्न गर्न सक्छौँ र त्यसमा कमजोर पायौँ भने, दुर्बल आफूले आफूलाई भेटायौँ भने हामी प्रार्थना गरौँ अनि तयारी बनाऔँ। मैले एउटा खण्ड पढेँ, नुहको इतिहास हामी पढ्छौँ, 8 अध्याय, उत्पत्ति 8 को 20 पद। कसैले पढिदिनु भयो हुन्छ, पढ्नुहोस् त, हामी सुन्छौँ सुन्दैनौँ। उत्पत्ति 8 को 20 पद कसैले पाठ गरिदिनुहोस् त उच्च स्वरमा, ताकि सबैले सुनौँ। उत्पत्ति 8 को 20।
अनि नोआले
अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्ये होम बलि चढाए। सुन्नुभयो?
फेरि एकखेप पढिदिनुहोस् त, आवाजै
अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट लिई होम बलि चढाए।
भन्नु मण्डली परिवार
आमेन।
नुह थिएन, मण्डली परिवारमा होइन, तर उनको पर्सनल यो वेदी थियो। कस्तो अवस्थामा उनीले जब जलप्रलयमा उनी जब विजय बने, त्यसपछिको वेदी उनीले खडा गरेको कुरो देख्छौँ हामी। पारिवारिक वेदी यो। आज तपाईँ र मेरो पनि हाम्रो विषय त्यही हो कि हामी पारिवारिक वेदी हाम्रो कतिको हामी सजग भएर पारिवारिक वेदी चलाइरहेका छौँ त। विश्वासीहरूको विशेष गरेर हाम्रो भरोसा अनि हामीले पाउनुपर्ने शक्ति जुन पावर छ त्यो चाहिँ प्रार्थनामा छ, उपवासमा छ। यसलाई चाहिँ वेदी भनिन्छ। त्यति बेलाको रगत बलिदान जुन प्रकारको रगत बगाएर एउटा भरोसा गर्ने इजरायलहरूको एउटा थलो थियो भने आज चाहिँ तपाईँ र म प्रार्थनामा घुँडा टेकेर हुनसक्छ उपवास सहित प्रभुलाई होम बलि आत्माबाट प्रार्थनामा प्रार्थनाको आवाज उहाँलाई चढाउने दिन आएको छ, जुन कुरो हामीलाई आज आवश्यक छ। अनि यो कुरो आज तपाईँ र म हाम्रो मण्डलीमा मात्र होइन, अनि यो अमेरिकामा मात्र होइन, विश्वव्यापीमा तपाईँ सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, अनि हाम्रो कर्तव्य पनि हो। सारा जगतमा चेन प्रेयर सँग प्रार्थना भइरहेको छ, उपवास भइरहेको छ, जहाँ अहिले हामी पनि जोडिँदैछौँ। आज पनि अहिले 2 बजीदेखि 4 बजेसम्म हामी इन्डियाको कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिक्किमको प्रतिनिधित्व गर्ने एकजना भाइ हुनुहुन्छ, हाम्रो भुजेल भाइ नै। उहाँ त्यहाँ पनि उहाँहरूको साङ्ला प्रार्थना छ, गरिरहेका छन् कन्टिन्यू उनीहरूले नछोडिकन जुन दिन यो विपत्तिको सुरुदेखि। अनि आज हामीलाई पनि यो भाग दिन भएको छ 2 घन्टाको 3 घन्टाको लागि।
2देखि 4 बजे। यसरी हामीले यो जोडिने अवसर पाएका छौँ। चिन्ह नै थिएन, थाहै छैन, मैले त्यो भाइलाई फेस टु फेस भेटेको छुइनँ। अनि यसमा त्यो त हाम्रो त अवसर हो, हामी धन्यवादी बन्नुपर्छ। अहिले हामीलाई थाहै नभएको, सपनैमा थाहा नभएको नानी अभिषेक फेसबुकबाट हामीसँग जोडिरहेको छ। हालेलुया। नयाँ नयाँ काम प्रभुले हामीलाई गरिराख्नु भएको छ। यो त अवसर हो, यो हाम्रो एउटा प्रमोसन हो सेवकाईको लागि। अनि जसलाई जुन कुरो थाहा थिएन, आज त्यो सम्पूर्ण कुरा हामी थाहा भइरहेको छ। परमेश्वरले हामीलाई सबै कुरामा एकदमै हाम्रो अनुभव बढाएर लगिराख्नु भएको छ। अनि हाम्रो प्रार्थनाको वेदी चाहिँ हामी के गर्दैछौँ त? जुन दिन अस्ति हामीले यहाँ वचन बोल्यौँ, सुन्यौँ र लागि पर्यौँ, अनि हामीले मात्र नै संसारमा आज यही एउटै विषयलाई जोड दिइरहेका छन् कि जुन यो कोरोना भाइरसको लागि यसको शक्ति अन्त्य होस् भनेर, जसको कारण आज हामी धेरै आशाको कारण, आशाको एउटा कुराहरू हामी सुनिरहेका छौँ। भरोसा जहाँ गरेका थियौँ, हामीलाई उहाँले यसबाट मुक्त गर्दै हुनुहुन्छ। धन्यवाद प्रभुलाई। हामी एकचोटि ताली दिउँ न, जसले हामीलाई मुक्त गर्दै हुनुहुन्छ यहाँबाट। जुन कुरो अन्त्य हुँदैछ येशूको नाउँमा, त्यो कोरोना भाइरस तपाईँ र मेरो अगाडि केही होला, तर परमेश्वरको अगाडि येशू ख्रिस्टले बगाएको रगतको छाप तपाईँ र म जजसमा छ। र त्यस अनुसार हामी जजसले प्रार्थनाको वेदी बनाएका छौँ। त्यसले छुँदैन, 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 कुनै प्रकारले हानि गर्न सक्दैन। हामीले सुनेका छौँ बुढाबुढीहरू, थला बसिसकेकाहरू, सुगर र प्रेसरको पेसेन्टहरू, क्यान्सर भएकाहरूलाई छिट्टो त्यसले भेट्छ अरे भनेर।
Amen. Hallelujah.
अनि बुढाबुढी बाहिर ननिक्लिनु यो सत्य हो, हामी जोगिनु पनि पर्छ। तर लाग्छ मलाई संसारमा आज 100 वर्ष नागेका मान्छेहरू तगडै छन्, कोरोनाले भेटेको छैन। हालेलुया।
Hallelujah. Hallelujah. Amen.
तर मैले सेफ बस्नु पर्दैन भनेको होइन, बस्नुपर्छ। तर त्योभन्दा पहिलो चाहिँ यहाँ पहिला हामीहरू विश्वासीहरू चाहिँ हामीले प्रार्थनाको वेदी हाम्रो कस्तो छ त, त्यसमा भर पर्छ। अविश्वासीहरूको कुरा भएन, तर तपाईँ र म चाहिँ यस घडी प्रार्थना गर्नलाई, यी कुरा सबैलाई जागृति गराउनलाई अथवा सत्य र शक्तिको कुरो घोषणा गर्नलाई प्रभुले हामीलाई हाम्रो ठाउँमा राख्नु भएको छ। हामी यो विपत्ति, यो आजको कोरोना भाइरसको कुरो आज अपरचट आएको होइन, यो सडन होइन यो, तर एकदमै पूर्व प्लान परमेश्वरको छ। यो पढ्नुहोस् त, उता पढेको सुन्दैन क्या? ल, मैले एउटा खण्ड पढेँ है त, त्यो त पढ्न लाउनु गाह्रो भइरहँदो रहेछ। हामी यसरी नै यहाँनिर एउटा कसैको स्पेसल टाइम जस्तो भइरहेछ सेवकाई अहिले, जसमा हामी सन्तुष्ट छौँ, किनकि हुन परेको छ। मत्तीको किताब तपाईँले सुन्न सक्नुहुन्छ अथवा खोल्न हेर्न सक्नुहुन्छ। मत्ती 24 अध्याय हो, 24 को 4 देखि 8 पद हामीले पढ्यौँ भने हामी सबैलाई थाहा हुन्छ कि आजको बारेमा परमेश्वरले नयाँ नियममा पनि यस कुरालाई पुष्टि गरिसक्नु भएको कुरा हामी तपाईँ र हाम्रो अगाडि छ। यहाँ मैले पढेँ मत्ती 24 को 4 देखि 8 सम्म। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघरबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य चाहिँ त्यति नै बेला हुँदैन। 7 पद, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। आमेन।
Amen.
बाइबलले भन्छ यी त सबै प्रसव वेदना भनेको एउटा छोरी मान्छे, एउटा नानी पाउने मान्छे, बच्चा जसले जन्माउन लागेकी छन् 9-10 महिनामा, त्यो बाइबलमा धेरै ठाउँमा पाउँछ सुत्केरी वेदनाको बारेमा। ऊ चिच्याउँछ एउटा बच्चा पैदा गर्नलाई, उसलाई किनभने गाह्रो भएको हुन्छ। आज संसार त्यस्तै अवस्थामा, तपाईँ र म त्यस्तै अवस्थामा छौँ, सेवकाई चर्चको सेवकाई त्यस्तै भइरहेको छ।
सबैतिर हामी सुन्छौँ अशान्ति छ, गाह्रो छ, जुट्नु भएको छैन, भेटघाट छैन। अनलाइनमा कतिले अनलाइनमा पनि गर्न सकेको छैन सेवा, किन जहाँ यो सेवा उपलब्ध छैन। यो चाहिँ एउटा सुत्केरी वेदना जस्तो, एउटा छोरी मान्छे एउटा बच्चा दिनलाई चिच्याए जस्तो अवस्था भइरहेको छ। तर यो कुरो नौलो र अनौठो अपरझट होइन। यो चाहिँ एकदमै परमेश्वरको सुरुदेखिको प्लान आज पुरा भइरहेको छ। मत्ती 24 अध्याय पुरै पढ्नु, त्यहाँ लेखेको छ कि यो आजको बारेमा र आउन लागेका कुराहरू सबै चिज हामीलाई प्रश्न गरिदिएको छ। त्यहाँ उहाँले जे बोल्नुभयो त्यो कुरा पुरा पनि हुन्छ, जे लेखेको छ बाइबलमा त्यो कुरा हाम्रो जीवनमा पुरा हुन्छ। त्यहाँ भनेको छ हो हल्ला सुन्नेछौ, भूकम्प जानेछ, जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य, अनिकाल, भुकमारी, यी दुनियाँ कुराहरू बाइबलमा लेखेको त्यो कुरा आज पुरा भइरहेको छ तपाईँ मेरो जीवनमा, यो संसारमा। तापनि यो अन्त्य चाहिँ होइन, यो सधैँको लागि चाहिँ होइन। यस्तो अवस्थामा बाइबलले के पनि भन्छ हामीलाई भने, तपाईँ हामीलाई थाहा होस्, सबैलाई यो पद कण्ठ पनि छ लाग्छ मलाई त। अहिले तपाईँ र मेरो एउटा प्रमोसनको समय सेवकाईको बारेमा कतिलाई कुन कुन खण्ड थाहा थिएन, त्यो सबै मेमोरी भइसकेको छ। अनि यो खालको विपत्ति, यो कोरोना जुन अहिले छ, योभन्दा भयङ्कर अब आउने दिनहरूमा आउँदैन भन्न सकिँदैन। त्यसको लागि हामी प्रिपेयरमा छौँ। त्यसको लागि हामी तपाईँहरूको लागि हिम्मत बढ्दैछ। हालेलुया।
हालेलुया।
यस कारणले हामी केमा छौँ अहिले? हाम्रो प्रमोसनको समय हामीलाई एकदम परमेश्वरले यो अवस्थाबाट जान दिनुभएको छ, कारण हामी पछि गएर अझै तयार रहन सकौँ भनेर। मत्ती 24 अध्यायलाई एकदमै हामीलाई उत्पत्ति 6 अध्यायमा 6, 7, 8, 9 अध्यायमा पुर्याउँछ। अनि प्रभु येशूको आगमन चाहिँ कसरी हुन्छ अरे? यी सबै घटनाहरू चाहिँ के हुन् त? प्रभु येशूको आगमनको नजिक हो। प्रभु येशूको आगमनको एउटा सिम्टम हो, लक्षण चाहिँ त्यो देखा परिरहेको छ कि त्यहाँ चेलाहरूले सोधे, प्रभु हामीलाई भनिदिनुहोस् न, यी सब कहिले हुन्छन् त? भूकम्प जाने, जातिको विरुद्धमा जाति, परिवारभित्र द्वन्द्व र एकअर्का परिवारभित्र दुनियाँ धर्म अवलम्बीहरू र यी सबै कुरा, अनिकालहरू, भूकम्पहरू, यी चाहिँ कहिले हुनेछन् त? अथवा यसले त भन्दै हुनुहुन्छ मत्ती 1:24:1-2 यो मन्दिर त एक दिन केही पनि तहस नहस हुनेछ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि त्यो देख्ने छैनौ, तर त्यसलाई म भत्काएर फेरि 3 दिन भत्के पनि म 3 दिन पछाडि म खडा गर्नेछु भनेर येशूले भन्नुभएको त्यति बेलै हो, यरूशलेमको मन्दिरलाई देखाएर। अनि चेलाहरूले सोध्दै थिए कहिले हुने? मत्ती 37 अध्याय, मैले समय छैन पढिनँ, मत्ती 24 को 37 देखि 38, 37 देखि 39, 37, मत्ती 24 को 37 देखि 39 पढ्नु, त्यहाँ लेखेको छ येशूको आगमन त्यसरी हुन्छ जुन दिन चाहिँ त्यहाँ भनेको चोर जस्तो पनि भनेको छिट्टो चाँडै नपाइकन चोर चाल पाएर आउँदैन, त्यस्तो प्रकार येशूको आगमन हुनेछ। जस्तै नोहको समय चाहिँ, नोहको समयमा पनि सबैले खाइरहेका थिए, पिइरहेका थिए। नोह बाजेलाई परमेश्वरले नौका बनाउनलाई आदेश दिनुभयो। अनि नौका बनाउनलाई उनले जुन कुरो परमेश्वरबाट सन्देश आयो बाजेलाई, उनी कति वर्ष लाग्यो कसलाई थाहा छ नौका बनाउन? कति अवधि लाग्यो थाहा छ?
120।
धन्यवाद। ताली। नुह बाजेले ठ ठ ठ ठ ठ त्यो पनि माथि, जमिनको माथि सबभन्दा एकदमै उच्च टप ठाउँमा गएर उनीले बुढा मान्छे दारीबाट पसिना चुहाएर उनले त्यो नौका त्यो डुङ्गा बनाएको त्यहाँ दृष्टान्त हामी पाउँछौँ, त्यो भनाइ पाउँछौँ त्यो वचनमा। तर त्यो चाहिँ प्रचार थियो बाजेको। अनि उनीले डुङ्गा बनाइरहेका थिए, त्यस्तो चाहिँ उनले चाहिँ प्रचार गरिरहेका थिए, अब यो दिन, अब आज, अब 40 दिन 40 रात संसारमा पानी पर्दैछ, ठुलो भलबाढी आउँदैछ, त्यसले केही पनि राख्दैन प्रियहरू, तिमीहरूले विश्वास गर, पश्चातापको समय थियो। तर त्यहाँ भनेको छ मत्ती 24 अध्यायमा, तर त्यो बाजेलाई खिल्ली उडाए, दारीबाट पसिना चुहेर चुहेर काम चुहाएर काम गरिरहेको बाजेलाई उहाँले बोलेको कुरालाई खिल्ली उडाइदियो मान्छेहरूले। हे यो बाजे बाउलाई, उसको यो कतै खुस्किएको त होइन, किनकि यस्तो उच्च पहाडको टाकुरामा कहाँ कहिले नदी आउला, कहिले त्यहाँ समुद्र होला, यो के गरेको बुढा मान्छे पक्कै पनि उसको खुस्केको भनेर उनलाई खिल्ली उडाइरहेका थिए। तर प्रियहरू, समय आयो, प्रभुको तोकेको समय आयो, त्यसपछि त्यो काम, त्यो घटना पुरा भयो। हालेलुया, त्यो घटना पुरा भयो। मलाई लाग्छ आजका मण्डलीहरूमा, आजको विश्वासी सबैमा, प्रायमा है, एउटा दुईवटामा होइन, अनि मण्डली पनि प्रत्येक मण्डलीहरूमा, एउटा मण्डली मात्रै होइन, अग्रजहरूले, अगुवा पास्टरहरूले कुनै पनि झुन्डमा आमा दिदीबहिनी सङ्गति, जवान सङ्गति, बाल सङ्गति, प्रार्थना सङ्गति अनि सन्डे फेलोसिपमा बोलेको वचनहरूलाई बाजे नुहालाई जस्तै खिल्ली उडाइरहेका छन्। हामी पत्याएका छैनौँ, हो र? हो र? सायद अहिले वचन बोल्ने मान्छेको यो खुस्क्यो क्या भन्न पनि पर्न आउँदैन हामी कतिचोटि। मैले भनेको छु पहिला पहिला। किन? किनभने हामीलाई कतिचोटि यस्ता कुरा विश्वास लाग्दैन, किनभने परमेश्वरको आत्माले हामीलाई काम गरेको हुँदैन। दुष्ट हाम्रो बिचमा छ, जसले हामीलाई हाम्रो विवेकलाई बन्द गरिदिन्छ। बुझ्न सक्दैनौँ, सुन्न सक्दैनौँ, सुने पनि क्याचअप गर्न सक्दैनौँ, पालन गर्न सक्दैनौँ। नुह बाजेलाई नभनेको हो र परमेश्वर त्यति बेला परमेश्वर आम्ने सामने नुहले मजाले सुनेको कानले, र त्यो नुहले आज्ञा पालन गरे। त्यहाँ लेखिएको छ, उनले जब उनलाई जुन प्रकारको आवाज आयो, उत्पत्ति 6 को तपाईँ 6 को 5 देखि 9 पद पढ्नुभयो भने त्यहाँ स्पष्ट लेखिएको छ, हे नुह, अब मैले यो सम्पूर्ण सृष्टि गरेको अथवा मानव जातिले सृष्टि गरेकोमा म एकदमै दुखित छु, कारण यिनीहरूले सबै कुरो संसार यो पृथ्वीमा सबै भ्रष्ट विचार, भ्रष्ट कामहरू गरिरहेका छन्, म दुखित छु। यस उसले अब यो सबै म के मानिस, के पशु पन्छी, के संसार वन जङ्गल, यी सबै कुरो म नाश पार्नेछु। जलप्रलय मैले ल्याउने अठोट गरेको छु। यसकारण अब तैँले गरेर जहाज बना, जहाज बना, जहाजको डिजाइनहरू दिएको छ त्यहाँ, जम्मै यो गर, अब त यो बना, किनभने तैँले मलाई 9 पद, 24 को 9 पद, उत्पत्ति 6 को 9 पदमा संसार जस्तो सुकै जेसुकै जस्तो सुकै एउटा अपराधी संसार भए तापनि नुह र त र तेरो परिवारले मैले आज धर्मी पाएको छु। हालेलुया, धर्मी पाएको छु, मैले धर्मी भेटाएको छु भनेको छ 9 पदमा। नुह त्यति बेला धर्मी थिए, किनभने उनी परमेश्वरसँग हिँड्ने गर्थे। हालेलुया। आज तपाईँ र म कतिको परमेश्वरसँग हिँड्दैछौँ? परमेश्वरसँग हिँड्नु भनेको चाहिँ तपाईँ र मैले प्रार्थनाको वेदी बनाउनु हो। साँच्ची हृदयबाट सबै कुरोलाई पश्चाताप गरेर मानिदिएर साँच्ची हिजोभन्दा आज अझै नै परमेश्वरको नजिक जाने दिन हो। त्यो चाहिँ प्रार्थनाको वेदीमाथि बलिदान, प्रार्थनाको वेदी। थाहा छैन मलाई हामी कसरी प्रार्थना गर्दैछौँ, हाम्रो वेदी कतिको तयार छ। अस्ति यो कोरोना भाइरसको सुरुको हप्ता, जसरी अनलाइनमा हामीले सुरु गरेको हप्तामा बोलेको वचन हामीले कतिको क्याचअप गऱ्यौँ, त्यसलाई कतिको पालन गर्दैछौँ, हामी कतिको प्रार्थनामा छौँ। दुःख लाग्दो कुरो छ प्रियहरू, कतिजना आज हामी यस्तो अवस्थामा पनि प्रार्थना सभामा भेटिँदैन। किन हो? मण्डलीले तोकेको राखेको समयमा हामी प्रार्थनामा जुटेका छैनौँ। थाहा छैन कति अस्वास्थ्य, कति अभावको कारणले पनि होला, तर यो कुरो राम्रो हुँदैन। किनभने एउटा समूहमा त प्रार्थना नगर्ने व्यक्तिले घरमा कसरी प्रार्थना गर्ला, घरमा उसको कसरी वेदी होला? यस्तो आज हाम्रो चर्चमा मात्र धेरै ठाउँ धेरै ग्रुपमा यस्तो मान्छे पाइन्छन् जसले प्रार्थना गर्न सक्दैन, गर्दैन। नुह बाजे यस्तो आजको व्यक्तिलाई सोचिरहेका छन् सबैले, प्रायः कतिजनाले। यस्तो यो होइन। तपाईँ र मलाई ख्रिस्टियन हुने एउटा दिन आयो, समय आयो, माहौल बन्यो कि येशूलाई विश्वास गर्ने। त्यो चाहिँ भिजन भन्छ कि हामीलाई एउटा प्रकाश पाइयो, अवसर आयो येशूलाई विश्वास गर्नलाई। जब ग्रहण गरी विश्वासी भयौँ, त्यसपछि अब त्यो चाहिँ आज्ञाकारिता भयो। यहाँ बाजे नुहले जहाज बनाए, आज्ञा पालन गरे, जहाज बनाए। जब जहाज बनाए अनि त्यसपछि उनी जहाज बनाए भनेको बाजेले ग्रहण गरे, प्रभुलाई चिने, प्रभुले उनलाई धर्मी भन्ने घोषणा गर्नुभयो र म धर्मी भनेर उसले कहाँ आज्ञा पालन भनेको चाहिँ जहाज बनाउन लागे। जहाज बनाउँदाखेरि बाजे नुह मात्रै हामी देख्छौँ त्यहाँ, तर त्यहाँ नुहाको परिवार एकता थियो। हालेलुया। तपाईँ पढ्नुहोस् उत्पत्ति जल प्रलयको खण्डहरू, त्यहाँ लेखेको छ नुहा बाजेलाई जब जहाज बनाउने भिजन आयो, उनले आवाज सुने, त्यसपछि गएर बुढीलाई भने, हेलो हाई, बुढीलाई गएर उनले भने यस्तो पो मैले सुने आज, यस्तो पो मलाई आवाज आयो, ल के गरौँ भन्दा श्रीमतीले पनि भने ओके ल ठिक छ गरौँ, म पनि तपाईँलाई साथ दिन्छु। हालेलुया। श्रीमतीलाई साथ दिन्छु भने। त्यसपछि छोराहरूलाई गएर बाजेले सोधे, हेलो हाई छोरा, के हो यस्तो पो मैले सुने त हौ, के गर्ने भयो, कसरी गर्नु? कतिजना थिए नुहाका छोरा?
3जना।
सेम हाम एपेतले भने हात दे, हातमा हात, काँधमा काँध, ओ बाबा सायद एकदमै बाप जुङ्गे छोराहरू भइसक्यो, किन बिहे गर्ने बेला भइसक्यो ती छोराहरू, तिनीहरूले भने होलान् ओ बाबा ल ल ल तपाईँले सुरु गर्नु, हामी छौँ। हालेलुया। नुहाका छोराहरूले साथ दिए। त्यहाँ लेखेको छ अझै पनि। अनि तपाईँ 7 अध्याय पछाडि पाउनुहुन्छ। अब नुहाका छोराले बिहे गरे, बिहे गरेको कसरी गरे थाहा छैन, बिकुल बाजा थियो कि व्यङ्ग्य के मेचेको बाजा थियो कि दमाई बाजा थियो थाहा भएन, तर उनीहरूको त्यहाँ त्यो बिहा त्यो पनि थाहा छैन। तर एकैचोटि भरे बुहारीहरू देखा परेका छन्। अनि नुहा बाजेले गएर बुहारीहरूलाई सोधे, हेलो हाई हाई बुहारी के गरौँ अब, यस्तो पो मैले सुने त। नुहा बाजेले है परिवारलाई। अनि बुहारीले होइन बाबा गरौँ न, गरौँ, गर्नुपर्छ नि त्यो त, परमेश्वरको भिजन, परमेश्वरको आएको आवाज कहाँ हामी टार्न सक्छौँ, हामी पनि तपाईँसँग तयार छौँ साथ दिनलाई। बुहारीहरू अब ताती, छोरीहरू देखेको छ थाहा छैन छोरीजना, तर जति थियो नि नुहाको परिवार कति थियो अरे जलप्रलयबाट बाँचेको 8जना मात्रै भनेको छ। पहिलो पत्रुस 3:20 भनेको छ, त्यो थोरै प्राणी मात्रै बाँचे। जलप्रलय खण्डमा पनि पाएको, पुस्तक पनि पाउँछ। यी सबैजना जब पहिलो के भयो, नुहा बाजेलाई भिजन आएपछि के भयो, तिनीहरू 8जना छोरा, नुहा बाजे बोजू र 3 छोरा 3 बुहारी, यी 8जना परिवार, यी प्राणी चाहिँ के भए, एक भए। हालेलुया। एक भए, एकता आयो। भिजन, भिजन पछि आज्ञाकारिता, आज्ञाकारिता पछि अनि काम सुरु गरे बाजेले। अनि काम सुरु गर्नभन्दा पहिला उनीहरू सबै पहिला परिवार एक भए। हालेलुया। मलाई थाहा छ आज पनि कति हाम्रो मण्डलीहरूमा, कति परिवारहरूमा बाबाले आमाले आउनु ए छोरी प्रार्थना गरौँ न, बेलुका कुनै पनि समय आउनु एकछिन बाइबल पढ न, ह्या एउटा बाहना लगाएर रोकिरहन्छ, प्रार्थनामा जोड्दैन, प्रार्थनाको वेदीमा आउन मान्दैन, सायद प्रार्थनाको त्यो क्षमता र शक्ति नै त्यति बेला दिँदैन, शैतानले रोकेको छ। आज नुहा बाजेकै परिवार जस्तो हामी पनि कतै छैनौँ। यदि त्यस्तो छ भने प्रभुमा प्रार्थना गरौँ, शैतानको शक्तिलाई तहस नहस गरिकन परमेश्वर हामीलाई हाम्रो वेदी तयार गर्नलाई सहायता गर्नु। हालेलुया। हामी कोरोनाबाट उम्के पनि तुरन्त यस्ता विपत्ति धेरै आउँदैछन्। बाइबलले हामीलाई स्पष्ट गरेको छ प्रियहरू। यसकारण हामी वेदी कोरोनालाई मात्रै होइन, भविष्यसम्म हाम्रो वेदी तयार गरौँ। यदि नुहा बाजेको छोरा बुहारी श्रीमतीले साथ नदिएको भए बाजेको मात्रै केही पनि चल्ने थिएन। आज परिवारमा प्रार्थना सेवालाई हामी केही चाहिँ ठान्दैनौँ, प्रार्थनाको हामीलाई भिजनै आउँदैन। म यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु, प्रभुलाई मेरो कमाइबाट दिइराखेको छु मात्र होइन, होइन, तर विशेष कुरो चाहिँ प्रार्थना, प्रार्थनाको वेदी। बाजे नुहा हामी हेऱ्यौँ नि, बाजे नुहाले नुहाको वेदी कति हो, कतिमा हो? उत्पत्ति 8:20 पद नभुल्नु होला। त्यसैले आधार बनाएर हामी परमेश्वरको गरिने प्रार्थनाको वेदी बनाऊ, त्यहाँ आँसु बगाउँ अनि प्रार्थनाको आवाज प्रभुलाई प्रार्थनाको धुवाको रूपमा उहाँलाई प्रार्थनाको आवाजहरू एप्लाई गरौँ। प्रकाश 8 अध्याय अनुसार। प्रियहरू, आज प्रार्थना किन आउँदैनन्, प्रार्थना किन गर्दैनन्, प्रार्थनामा किन लागि पर्दैन भन्नुभन्दा पनि म यही खण्डमा म याद गर्छु, मनन गर्छु र सबैलाई प्रार्थना गरिरहेको छु। यहाँ विशेष कुरो चाहिँ, ठुलो कुरो चाहिँ दुष्ट एकदमै चलाकी छ कि त्यसले हामीलाई परमेश्वरको नजिक जान दिँदैन। नोह बाजेलाई किन धर्मी ठानियो, किन धर्मी घोषणा गरियो? किनभने परमेश्वरसँग उनी सधैँ साथ साथ हिँड्ने गर्थे। हामी परमेश्वरसँग हिँड्नलाई, परमेश्वरसँग प्रार्थना गर्नलाई बाधा दिने दुष्ट छ, जसले हामी आज इन्कार गरौँ।
परमेश्वरको नजिक जाने प्रयास गर्नु। हामीलाई कहिले उँभो लाग्न दिँदैन दुष्टले। प्रियहरू, एउटा स्टुडेन्टलाई हाम्रो विश्वासीको विश्वास, हाम्रो विश्वासीको टार्गेट स्वर्ग, अनन्तको स्वर्ग। एउटा वर्ष दिनभरि पढेको विद्यार्थीले पास गर्न पाएन भने कति दुःख लाग्दो कुरो हुन्छ। त्यस्तै नै हामी धेरै वर्ष विश्वासी भएर भरे हाम्रो स्वर्गको राज्य चाहिँ शैतानले ढोका बन्द गरिदियो भने, हामीले उहाँले दिनुभएको सेवकाईको प्रक्रियाहरू पुरा गरेनौँ भने, हामी फेल खायौँ भने कति दुःख र गाह्रो कुरा होला। सधैँभरि गाह्रो किटाइ। यस्तो अवस्थामा लगाउनलाई आज शैतान सक्रिय छ हाम्रो लागि। प्रियहरू, शैतानको दूतलाई आज बडो शक्ति दिएको छ कि यो कोरोना भाइरस जसले एकअर्का विश्वासी भेट गर्न नदिने, चर्च आज दुनियाँभरको चर्चहरू पुरै डम्माडोल लक लागेको छ। लाग्छ सायद त्यो पार्किङमा लेउ आइसक्यो, चिप्लो भइसक्यो होला, गाडी नगएर नपसेर। कतिवटा चर्चभित्र माकुराको जालो भइसक्यो होला। कसले हो यो? दुष्टले। तपाईँ र मैले होइन, न त परमेश्वरले हो। किनभने बाइबल प्रकाश 20 अध्यायमा लेखिएको छ नि, तर त्यो समय आइगएको छैन। झन्डै त्यस्तै त्यस्तै शैतानलाई परमेश्वरले केही समयको लागि खुल्ला छोडिदिनुहुन्छ। हालेलुया। खुल्ला छोडेको अवस्था छ यो कोरोना भाइरस। त्यत्तिकै होइन यो, किनभने संसारमा आज विश्वासी परिवार एक भएको छैन, प्रार्थनामा जुट्दैनन्, डिभोसन छैन, एकता नै छैन। बाबाले भनेको छोराले मान्दैन, आमाले भनेको छोरीले मान्दैन। अनि त्यो त स्पष्ट बाइबल मत्ती किताबमा लेखिएको छ, सासूको विरुद्धमा बुहारी, छोरीको विरुद्धमा आमा, बाबुको विरुद्धमा छोरा, जातिको विरुद्धमा जाति, घरैभित्र द्वन्द्व। किनभने एक नहोस् भन्ने शैतानको ठुलो एजेन्डा हामीप्रति। यसकारण हामी सकि नसकी जानी नजानी प्रार्थना गरौँ। परिवारका छोराछोरीले पनि बाबा आमाको कुरा सुनौ, जस्तै नुहा बाजेको कुरा छोरा बुहारी र श्रीमतीले सुने, तब उनीहरूले ठुलो काम विजय प्राप्त गरे। अनि अहिले हाम्रो आजको विषय नुहाको वेदी 8:20 उत्पत्ति। अनि मात्रै त्यो सफल पाएर उनी सफलता भएपछि परमेश्वरलाई उनले धन्यवादको वेदी बनाएको कुरा हामी देख्दछौँ। तपाईँ र म धन्यवादको वेदी पनि हाम्रो हुनुपर्छ। त्यही वेदीमा त्यो प्रार्थना कतिको गर्दैछौँ, छैन भने हामी सुरु गरौँ। अनि यो समय आज यो कोरोना भाइरस अथवा जुनसुकै भाइरस हो, यो भाइरसको बेला तपाईँ र मलाई परमेश्वरले सजग रहनलाई, होसियार रहनलाई, शैतानको शिकार नबनौँ भनेर उहाँले स्पष्ट दिनुभएको खण्ड हामी पाउँछौँ। विभिन्न बाइबलका हरेक च्याप्टरमा तपाईँ पाउनुहुन्छ, अध्यायहरूमा। त्यसमध्येमा यशैया सबैलाई थाहा भएको कुरा, आज नयाँ नयाँ प्रकाश, नयाँ नयाँ भर्स, नयाँ नयाँ खण्ड, नयाँ नयाँ आधार अडन पाएका छौँ हामी। त्यो मध्येमा प्रकाश, त्यो मध्येमा यशैया 26:20 पद, त्यो यरूशलेमका मानिसहरू बधुवाईमा बाबेल लैजान आँटेको बेलामा, त्योभन्दा पहिला त्यति बेलाको परमेश्वर दासहरूले अथवा यशैयाद्वारा परमेश्वरले भन्नुभयो, तिमीहरू यति बेला चाहिँ आफ्नो कोठाभित्र पस, दैलो बन्द गरेर त्यहाँ बस, त्यो चाहिँ केही छिनको लागि मात्रै। हालेलुया। त्यो चाहिँ परमप्रभु परमेश्वरको क्रोध शान्त नहोइन्जेल त्यहाँ तिमीहरू बस, तर सधैँको लागि होइन। हालेलुया। तपाईँ र म पनि सधैँको लागि होइन, क्षणिक यस्तो अवस्था बिताइरहेका छौँ। भोलि तपाईँ र म साहित्य परमेश्वरको योजना जब हामीले स्वतन्त्र दिनु त्यसपछि हामी फेरि जुट्नेछौँ, एकअर्कामा आइहल्लो गर्नेछौँ, हग गर्नेछौँ, भएको कुरो बाँडी खानेछौँ, तिता मिठा मिठा कुराहरू हामी एकअर्कामा सेयर गर्नेछौँ, आनन्द मनाउनेछौँ। हालेलुया। त्यो दिनको प्रतीक्षामा छौँ। त्यसको लागि तर हामी वेदी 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 कहिले नबिर्सौँ। प्रार्थना। तपाईँलाई थाहा छ, मैले अर्को खण्ड नै एउटा भन्न मन पर्यो, त्यो हो उत्पत्ति 12 अध्याय। अब्राहम बाजे मूर्ति पूजक, एउटा पेसागत मूर्ति पूजा, मूर्ति बनाएर बेच्ने र प्रशस्त सम्पत्ति कमाउने बाजे नुह, अब्राहम बाजे। उनी हिन्दू थिए, मूर्ति बेच्ने मान्छे न हो, मूर्तिकलाको व्यक्ति। उसलाई परमेश्वरले आवाज दिनुभयो, ए अब्राहम, अब तँलाई मैले बोलाउँदैछु। अब्राहमले शर्त राखेन, सन्धि गरेन, उसले सोधेन प्रभु किन कहाँ।
म त पैसा कमाउने मान्छे हुँ, म त यत्रो घर बिल्डिङ भएको मान्छे, धनी मान्छे म, ठुलो परिवार छन् भनेन। एकैचोटि उसले के गर्यो, भिजन आवाज आएपछि उसले ल, उसले स्वीकार गर्यो परमेश्वरलाई, ल ठिक छ प्रभु पनि भनेको देख्दैनौँ। तर ऊ सरासर आफ्नो यात्रा सुरु गर्यो उसले। उत्पत्ति 12 अध्यायमा ऊ र श्रीमती र साराई र लुत र लुतको परिवार भतिज काका बाटो लागे। उत्पत्ति 7 अध्याय 12 को 7 तपाईँ हेर्नुभयो भने उनले अब वेदी सुरु गरे। हालेलुया। उनले वेदी बनाए, पुकारा गरे, वेदी बनाए, पुकारा गरे।
Amen.
13 अध्यायको 4 पद पनि हेर्नु, प्रत्येक अध्यायहरूमै नै लगभग सबै ठाउँमा धेरै ठाउँ पाउनुहुन्छ तपाईँ अब्राहमको वेदी र पुकारा, वेदी र पुकारा, वेदी र पुकारा। तब के भयो, अब्राहम अन्तमा विजय भयो। हालेलुया। आज अब्राहमलाई के भनिन्छ? अब्राहमलाई विश्वासको पिता भनेर संसारले चिन्छ। गलातीको पत्रले तपाईँ र मलाई पनि आज भन्छ कि हामीहरू पनि अब्राहमका सन्तान भएर यसलाई विश्वास गर्ने मानिसहरू अब्राहमका सन्तान भएर अब्राहमसँग हामी जोडिएका छौँ, अब्राहमसँग हामी कनेक्ट भएका छौँ र अब्राहमद्वारा हामी परमेश्वर कहाँ कलमी बाँधेका छौँ। हालेलुया।
Hallelujah.
रोमी 11 अध्याय अनुसार हामी कलमी बाँधेका विश्वासीहरू हौँ। प्रकाशको किताब पढ्नु त्यहाँ हामी पाउँछौँ 1,44,000को उद्धारको बारेमा। त्यसपछिका एउटा अन्य जातिबाटको विश्वासी तपाईँ र म प्रभुसँग कनेक्ट भएका छौँ, उहाँका सन्तान भएका छौँ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, यदि कसैले ममाथि विश्वास गर्ने सबै चाहिँ मेरो छोराछोरी हुनेछन्, छोराछोरीले हक र अधिकार दिएको छु भनेर उहाँले भन्नुभएको छ। दिनेछु होइन, दिएको छु। हालेलुया।
Hallelujah.
अब्राहमको इतिहास कोट्याउँदा यो कुरो मलाई आयो, कुरा भन्दैछु। त्यही व्यक्ति तपाईँ र म आज बाबैले वेदी बनाए। अब्राहम धेरै धनी मानिस, दुःखपूर्ण यात्रा, अर्काको कुरा सुनेर बाटो लाग्नु भनेको धेरै ठुलो कुरो हो, धेरै दुःख, धेरै घाटा, तुरन्त घाटा सहन परेको थियो उसले। तापनि उसले के हो नि कसो होला भोलि भनेन, हामी देख्दैनौँ त्यहाँ। तर ऊ सरासर यात्रा सुरु गर्यो अनि ऊ सुर्ताएको कुरा हामी देख्दैनौँ। तर उसले वेदी बनायो, वेदी बना, वेदी पुकारा, वेदी पुकारा, वेदी बलिदान, होम बलि, पाप बलि गर्दै गर्दै प्रभुमा तयार भएर अनि उसले पछि गएर अब्राहमबाट पछि इसहाक, इसहाकबाट याकुब वेदी बनाएकै सबै वेदीकै बारेमा सुन्न पाउनुहुन्छ। अनि याकुबबाट 12 इजरायल आए। प्रियहरू, के ले वेदी बलिदान र पुकारा ठुलो कुरो छ बाइबलमा। सँगै जन्मेको याकुब र एसाउ होइन र? तपाईँ पढ्नुहोस् त्यो भाग, त्यो पाठ, त्यो पुस्तक उत्पत्ति। याकुब र एसाउ सँगै मात्रै होइन, उनी जम्ल्या थिए, जम्ल्या जन्मेका हुन्। तर कहीँ पाउनुहुन्न तपाईँ एसाउको बारेमा उनले बलि वेदी बनाए, होम बलि गरे, सुन्नुहुन्न, बरु सुन्नुहुन्छ तपाईँले, पाउनुहुन्छ। के गर्यो उसले? उसले पनि केही त गरेको छ, चुप लाएर बसेन एसाउ, एसाउ र एसाउको सन्तान। त्यहाँ तपाईँ पाउनुहुन्छ ऊ जङ्गलमा बस्ने व्यक्ति भयो, अनि सोला थाप्ने, पासो थाप्ने, अनि वनजन्तुहरूलाई मार्ने सिकारी भयो भनेको छ। तर सधैँ जन्मेको याकुब चाहिँ के भयो? 12 इजरायलको धनी भयो। हालेलुया। तपाईँ र मलाई आज एसाउ हुनलाई जन्म परमेश्वरले यूहन्ना 1:12 जन्म दिनुभएको होइन, दोस्रो जन्म पाइसकेका छौँ।
Hallelujah.
त्यो हो उहाँको एसाउ जस्तो पशुपन्छीको सिकारी भिखारी होइन, तर याकुब जस्तो बलिदान चढाउने, वेदी बनाउने, होम बलि गर्ने, पापको स्मरण गर्ने र सधैँभरि परमेश्वरको पछि लाग्नका निम्ति तपाईँ र मलाई बोलाइएका हौँ। तर अहिले हामी यो अवस्थामा परेका छौँ, यो जुन प्रकारको ताडनामा छौँ, दुःखपूर्ण कुरो कि साँच्ची नै जुटेर सङ्गति गर्न पाएका छैनौँ, दुःखकै कुरो हो यो।
Hallelujah. Amen.
तर यसभित्रमा अर्को सुखको कुरो पनि हामीले मनन गऱ्यौँ भने हामी एकदमै प्रिपेयर भइरहेका छौँ, हामी तयार भइरहेका छौँ। प्रार्थना नगर्नेले प्रार्थना गर्न थालेका छन्, बाइबल नपढ्नेले बाइबल पढेका छन्, बाइबल पढ्न थालेका छन्, अनि प्रभुमा भरोसा नराख्ने भरोसा राख्न थालेका छन्। अस्ति मलाई बुहारी सीताले भन्दै हुनुहुन्थ्यो, मामा म त यस्तो भयो, राति यस्तो भयो, मलाई नराम्रो प्रकारको यस्तो भएको थियो भनेर फोन गरेर मलाई भन्नुभयो।
म त मामा अहिले कहिले पनि बाइबल छोड्दिनँ, बाइबल पढ्छु, राति पनि दिउँसो पनि, काममा पनि, यसो ब्रेकको टाइममा बाइबल पढ्छु। कति ठुलोको कुरा, हालेलुया। परमेश्वरले साही त्यसरी कति व्यक्तिहरूलाई आज परमेश्वरबाट टाढा हुने, पछि हट्ने समय होइन, तर प्रभुमा नजिक हुने समय। हालेलुया। नुह जस्तो परमेश्वर सँगसँगै हिँड्ने अवस्था हो यो। परमेश्वर सँगसँगै त्यतिखेर हिँडिन्छ जतिखेर हामी घुन्टामा जान्छौँ, वेदीमा आँसु झार्छौँ, प्रार्थना गर्छौँ। नत्र भने तपाईँले मन दिँदैन, तपाईँले पाउनुहुन्न प्रार्थना गर्ने, प्रभुसँग हिँड्ने। सुनेकोले मात्रै भएन, देख्नेको हुनु पर्यो। आयुबले भन्छन्, प्रभु मैले तपाईँको बारेमा त कानले मात्रै सुनेको थिएँ, तर आज मैले आँखैले देखेँ। हालेलुया। आयुब बाजेले भने म आँखैले देखेँ। किन भन्छ आयुबले? किनभने फ्यात्तै शरीरले पुगेको थियो नि त, छोराछोरी परिवार सबै नाश भएका थिए। 500 अहिले त गोरु मात्रै थियो उसको, अरू खच्चड गधा धेरै कुरा ऊँटहरू लेखिएको छ, ती सबै कुरो एउटै पनि रहेका थिएन। अनि त्यो कठिनाइ, त्यो परिस्थितिभित्र गएर आयुबले भन्छ, मैले कानले मात्रै सुनेर विश्वास गरेको थिएँ प्रभु, तर मैले अबदेखि आँखाले देखेँ। हालेलुया। आँखाले देख्नुपर्छ प्रभुलाई, कानले सुनेर मात्रै हुँदैन। आज विश्वास गर्ने यसलाई त्यसरी सोचेका छन् कति संसारमा मान्छेहरूले, कति चर्चहरूमा प्रभुलाई विश्वास गर्नु भनेको एउटा पर्सनल कुरो, व्यक्तिगत कुरो हो, अर्काले भनेर हुँदैन। अनि उसले कसरी गर्छ, सुनेर मात्रै गरेको छ कि बा देखेर गरेको छ नि, फरक यहाँ पर्छ होला। हामी सुनेर मात्रै गरेको छौँ, अब देख्ने गर्नु। मलाई लाग्छ नुह बाजेको बेलामा नुह जस्ता बुढा धेरै थियो दारी फुलेका, तर उहाँलाई नुहलाई मात्रै किन मैले धर्मी पाएँ भनेर भनियो त? किनभने उनी चाहिँ परमेश्वर सँगसँगै हिँड्थे। उनले वेदी बनाए, शुद्ध शुद्ध पशु शुद्ध पन्छी ल्याएर होम बलि गरे, रगत बगाए। त्यसपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, ल 21 अध्यायमा 21 पदमा, 6 को 8 को 21 पदमा, 21-22 मा प्रभुले भन्नुभयो। त्यति बेला फेरि परमेश्वरको एउटा आवाज आयो नुहमा, ओ नुह, साँच्ची तैँले चढाएको पशु बलिमा म एकदम प्रसन्न भएँ, खुसी भएँ, यसको उत्तरमा तँलाई के गरौँ? अब म मानिसहरूलाई कहिले पनि जल प्रलयबाट नाश गर्दिनँ। मलाई थाहा छ मानिसहरू जन्मिँदैदेखि पापी हुन्छ। उसले झन्डै झन्डै परमेश्वरले आफै कमजोरी हो कि भन्ने पनि कुरो हामी त्यो सुन्छौँ। मान्छे सबै गर्भैदेखि पापी हुन्छ, मैले जल प्रलयबाट सबैलाई नाश गरेँ, तर अब म त्यो काम गर्दिनँ। हालेलुया। होला हामी गल्ती गर्दैछौँ। अहिले वेदी एउटा प्रार्थनाको उसलाई हामी हल्का ठानेका हौँला, किनभने त्यो आत्मा परमेश्वर दिनुभएको छैन। म मेरो एक्सपिरियन्सबाट पनि भन्दैछु, मेरो अनुभवबाट, म पनि त्यस्तै थिएँ एक दिन। तर दिन बित्दै गयो, एकपछि अर्को समस्याहरूले मलाई खार्दै लग्यो। आयुबलाई चाहिँ नेपालको माइधारदेखि लिएर, माइधारको पनि कोटी हुँ विशेष ठाउँ जहाँ नेपालीहरू त्यहाँ जुट्छन्, दुनियाँ मान्छेहरू जुट्छन् माघे सङ्क्रान्तिको बेला, अघि पछि पनि त्यस्तो ठाउँमा 5-6 महिना बस्ने अवसर दिनुभयो प्रभुले, त्यहाँ ग्रहण गर्ने मौका दिनुभयो। त्यहाँ बप्तिस्मा, पानीको बप्तिस्मा त्यहीँ हामी दोमुखामा गर्ने मौका पायौँ। त्यसपछि बेलडाङ्गी सरेर के के भोग्यो भोग्यो, के के भयो भने के थाहा, पारिवारिक द्वन्द्व भन्ने कि सामाजिक समस्या भन्ने कि जातित्व दण्ड र विपत्ति भन्ने कि, यी दुनियाँ कुरा सहँदै सहँदै कुराबाट पार हुँदै आएर पछि किन होला भने धेरैचोटि रोएँ। प्रार्थना गर्ने मौका मैले धेरै पाएको थिएँ त्यति बेला पम्प हाउसमा काम गर्दा, दिनभरि गएर बस्नु थियो, रातभरि पढ्नु थियो अनि बुझ्ने कोसिस गर्नु थियो। किन होला म धेरै रोएँ, कुकुरमा हात लगाएँ, हरेक एकपछि अर्को परिस्थिति र समस्याको कारण। तर मलाई पछि थाहा भयो, म जस्तो पीडितहरूलाई, मतवालाहरूलाई, धामी झाँक्रीहरूलाई, ती बोक्सी तन्त्र मन्त्र गर्नेहरूलाई, विभिन्न जाति र पावरफुल मानिसहरूलाई प्रभुमा ल्याउनलाई भन्छ। हालेलुया। यो समस्याबाट त्यति बेला मलाई प्रभुले त्यो बाटोबाट हिँड्न नदिएको भए, हिँड्ने अवस्था नबनाइदिएको भए मैले केही पनि गर्न सक्ने थिइनँ प्रियहरू। प्रभुको यो तपाईँ र मलाई आज साँच्चै नै यो अवसर छ कि हामी पछि आउने व्यक्तिहरूलाई कसरी होसियार राख्ने, कसरी विपत्तिबाट बचाउने भन्ने बारेमा आज तपाईँ र मलाई प्रभुले तयार गर्दै हुनुहुन्छ।
मत्ती 24:42 प्रभुले भन्नुभयो, होसियार रहो। यी सबै हुन यी सबै समयको बारेमा न त येशूले न स्वर्गदूतहरूले, तर परमप्रभु परमेश्वरले मात्र यो समयको बारेमा जान्दछन् भनेर, जान्नुहुन्छ भनेर, उहाँको आगमनको बारेमा के येशूको आगमनको बारेमा। यो वचन मलाई धेरैले सुनाए नयाँ अवस्थामा। अनि म त्यति बेला आफ्नै पागल जस्तो भएँ। जस्तै माइधर, दुधे र दमकमा धेरै यात्रा गरेको छु। त्यतिकै हामी सब्जी व्यापार, त्यति बेला मैले धेरै त्यहाँको मैले थोत्रे साइकलमा आमा र मैले दुःख गरेको छु। त्यति बेला धेरै नानीहरूसँग बस्नु परेकोले दुःख थियो। प्रियहरू, म भन्नै सक्दिनँ। त्यस्तो अवस्थामा पनि मलाई प्रभुले अनुभव गर्न दिनुभयो। धेरै मलाई धेरै मेरा अग्रजहरूले वचन सुनाउँथे, नयाँ नयाँ थिएँ म, भन्थे यो संसार हाम्रो केही पनि होइन, अब हामी संसारमा धेरै समय रहँदैनौँ, प्रभुको आगमन नजिक छ, चाँडै छ, छिटै आउँदै हुनुहुन्छ उहाँ। अब यी सबै कुरा हाम्रो संसारमा केही पनि त्यस्तो, हाम्रो संसारमा केही पनि छैन, सबै कुरा हाम्रो स्वर्ग हो भन्ने हो भने संसारको बिल्डिङहरूको सम्पत्ति प्रपर्टीहरूको केही आवश्यक छैन भन्थे। मैले नोआ बाजेलाई त्यति बेलाको उनका साथी छिमेकीले भने चाहिँ ती बोल्ने अगमवक्ताहरू, ती गुरुबाहरूलाई मैले नोहालाई उनका छिमेकीले जस्तो दोष पनि लागेको छु, पोजल पनि बनाएको छु। किनभने यात्रा गर्दा देख्थेँ घर बिल्डिङ पनि केही चाहिँदैन यहाँ भनेर उनीहरूले भनेको सुन्थेँ, तर घर पनि रहेको थियो, ठुल्ठुलो बिल्डिङ बनाइरहेको थियो क्या त्यो भेगमा, त्यो तराईमा ठुल्ठुलो घर बनाइरहेको थिए मान्छेले, बिहाबारी गरिरहेका थिए, ठुल्ठुलो कार्यहरू गरिरहेका थिए। कोट्युममा गयो भने ए दुनियाँ त्यहाँ वंशावलीको कार्य सेवकाई चलिरहेको हुन्थ्यो, सबै भविष्यको प्लान सबैले तयार गर्दै थिए। हिजो बोलेको बुढाले के बोलेको, उसको कतै थिएन, खोइ गरिरहेका छन् त भनेर म आफैले बुझ्न सक्दिनँ थिएँ। तर एक दिन प्रभुले बुझ्ने अवसर दिनुभयो प्रियहरू। अनि अहिलेको प्रचारले त्यही भन्छन्, उहाँको आगमन नजिक छ, संसार त केही पनि होइन भनेर, तर संसार हाम्रो लागि केही हो। यो चाहिँ हाम्रो एउटा जग हो। यसबाट हामी प्रभुको दोस्रो आगमनको प्रतीक्षामा छौँ। त अब एउटा खण्डलाई मैले पाठ गरेर अन्त्य गरेँ, त्यो हो लुकाको किताब। तपाईँ खोल्नुहोस् अथवा मनन गर्नुहोस्, म एउटा खण्ड नपढिसकिनँ। त यस्तो अवस्थामा प्रभुलाई विश्वास नगरी पनि हुँदैन, गर्दा पनि दुनियाँ प्रकारको हैजा, व्याधि, हरेक समस्याहरू, गफू, कमी घटी, अमेरिकाको ठाउँमा छौँ, कति गाह्रो त भइरहेको छ। किन यस्तो अवस्थामा अब प्रभु येशू चाँडै आउनुहुन्छ, तर टाइम समय थाहा छैन हामीलाई। त्यसको लागि त हाम्रो विश्वास तहस नहस नहोस् भनेर, हाम्रो अनन्त जीवन दुष्टले भाँची नहालोस् भनेर हामी त्यसको बारेमा कसरी सजग रहन सक्छौँ त? लुका 21 अध्यायलाई तपाईँ मनन गर्नुहोस्। 21 को 34 देखि मैले पढेँ, 34-36 पढेँ त सबैको लागि। सुन्दै हुनुहुन्छ मैले बोलेको? सुन्दै हुनुहुन्छ कि त? 12 वर्ष तपस बसेर आउँदा हनुमान कसको छोरो भन्दा रामको भन्थ्यो क्या उनीहरू, कि त्यस्तै मात्रै भइरहेछ कि? मैले पढेँ त्यो इम्पोर्टेन्ट खण्ड यो 34 देखि, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा वास गर्ने मानिसहरूमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। हालेलुया। हाम्रो विश्वास बचाउने एउटै मात्रै कडी के रहेछ? एउटै मात्रै कडी के रहेछ उपाय? सबै समय प्रार्थना गरेर जागा रहो। येशू प्रभुलाई भर्खर क्रुसमा टाँग्ने दिन भोलि आइराखेको थियो। आज नै उनी आफ्नो केही चेलाहरूसँग पहाडमा जानुभयो, गेतसमनीको बगैँचाको डाँडामा।
उनको सबभन्दा फेभरेट डाँडा थियो त्यो प्रार्थना गर्नलाई। त्यहाँ जानुभयो र चेलाहरूलाई एक ठाउँमा छोडिराखेर ल तिमीहरू यहाँ प्रार्थना गरेर जागा रहो भनेर प्रार्थना गर्न जानुभयो अलि पर भनेको छ, लेखेको छ। त्यहाँ गएर उनी लम्पसार परेर रातसिगान भएर प्रार्थना गरेर फेरि चेलाहरूको फर्केर आउँदा चेलाहरू सुतिरहेका थिए। 1 2 3 चोटि त्यस्तै भयो। 3 चोटि लास्टको टाइममा उनले यसरी पनि भन्नुभयो, तिमीहरू 1 घन्टा पनि मसँग जागा रहन सकेनौ, प्रार्थना गरेनौ त खै सुतिरहेका छौ। परीक्षामा नपर्नलाई प्रार्थना गर, जागा रहो, प्रार्थना गर, किनभने तिमीहरूको शरीर आत्मा त साँच्चै तिमीहरूको तयार छ, तर तिमीहरूको शरीर चाहिँ के छ? दुर्बल छ। प्रियहरू, दुर्बल शरीरमा हामी छौँ। तर एउटै मात्रै अब जुन यो विपत्तिहरू चाहिँ के हो, अहिले आउँदै गएर कोरोना भाइरस जुन चाहिँ हामीले भोग्दैछौँ, लगभग यसको हामी 60-70% माथि टपमा गइसक्यौँ, यसलाई हामीले उछिनिसकेका छौँ। हालेलुया।
हालेलुया।
यो चाहिँ के हो? येशू प्रभुको आगमनको नजिक चिन्हहरू। मत्ती 24 अध्याय पढ्नुहोस्, स्पष्ट छ, 25 पनि पढ्नुहोस्। उहाँको आगमनको नजिक सिम्टम हो त्यो, हाम्रो त्यो एउटा प्रकारको उहाँको आगमन अब नजिक भएछ है भनेर हामीलाई यो शिक्षाको बारेमा छ। र अब के गर्नु पर्यो? हामी तयार रहन पर्यो। होइन प्रियहरू, होइन, कोरोना मात्रै होइन। प्रकाशको किताब पढ्नुहोस् न, त्यहाँ कालो सलहहरू जसले रुखको पात, हाँगा, मसिनो सिटा खाएर पनि नपुगेर रुखको बोक्रा समेत खान्छ उसले, त्यसको आयु नै अन्त्य बनाइन्छ त्यो रुखको। त्यसको एउटा बिच्छीले जस्तो पोल्ने, उसको सर्पको बिखभन्दा कडा बिख भएको, पोइजन भएको सलहहरू परमेश्वरले पठाउँदै हुनुहुन्छ। हालेलुया। संसारमा आज बगिरहेका समुद्रहरू, यूहन्नावादीले भन्छन् अब समुद्र त सधैँ थिएन, मैले स्वर्गबाट झरिरहेको सुन्दर एउटा नयाँ आकाश र नयाँ पृथ्वी झरिरहेको देखेँ, समुद्र त अब छँदै थिएन। त्यो चाहिँ दोस्रो आगमन पछाडिको कुरा है, येशू आइकन हामी येशूसँग गइसकेको कुरा बेला पाउँछौँ त्यो। यस्ता विपत्ति अब कति आउँछन् आउँछन्, तर हामी हरेस नखाउँ, हिम्मत गरौँ। अहिले मैले पढेको खण्ड थाहा भयो तपाईँहरूलाई, लुका 21:24, 37, 36। एउटै मात्रै कि एउटै मात्रै चाबी, एउटै मात्रै शक्ति चाहिँ त्यो हो हाम्रो प्रार्थना र जागा रहेर प्रार्थना गर्नलाई। थोमा येशू प्रभुको अगाडि तपाईँ र म येशूको आगमनमा चाहे जीवित रहौँ, चाहे त्यति बेला मरिसकेर गाडिसकेको हौँ। प्रियहरू, यूहन्ना 5 अध्याय 27 र 29 पद अनुसार हामीलाई उहाँले चिहानमा भएको पनि सबै बिउतने छन्, जीवित रहेका पनि त्यति बेला सबै भेला हुनेछन्। मत्ती 25 अध्याय अनुसार एकदमै प्रभुमा डेडिकेट भएर विश्वासमा बाँचेकाहरूलाई दाहिनेपट्टि, धोका दिनेहरू, विश्वास नगर्नेहरू, पछि हट्नेहरूलाई देब्रेपट्टि, जसलाई बाख्राको बगाल भनेर घोषणा गरिन्छ, भेडाको बगाल दाहिनेपट्टि राखिन्छ विश्वासीहरू। पुनरुत्थान दुइटैको हुन्छ, दुइटै विश्वासीहरू मात्रै होइन है, अविश्वासीको पनि पुनरुत्थान हुन्छ यूहन्ना 5:28-29 पद अनुसार। तर दुइटै फेरि अनन्त हो, क्षणिक होइन, अनन्त, कसैको दुइटैको अन्त छैन। विश्वास गर्नेहरू अनन्त जीवनको लागि, विश्वास नगर्ने प्रभुलाई धोका दिनेहरू चाहिँ क्षणिक त्यो के भन्छ न्यायको लागि उसलाई पनि पुनरुत्थान, उसको पनि पुनरुत्थान जीवित भएर आउँछ, च्यानबाट निस्कन्छ। यसको स्वर सुन्ने बित्तिकै ए चिहानमा हुनेहरू बाहिर निस्किआऊ, जब यसको स्वर जतिले सुन्छन् ती सबै बाहिर निस्किआउँछन्। एउटा अनन्त जीवनको लागि जो विश्वासीहरू, अविश्वासीहरू अथवा यसलाई धोका दिने व्यक्तिहरू, प्रार्थनाको वेदी खडा नगर्ने व्यक्तिहरूलाई चाहिँ त्यति बेला दण्डको निम्ति पुनरुत्थान हुनेछन् लेखेको छ। दुइटै अनन्त हो, न त आगो मर्छ न किरा मर्छ, न त आगो लिप्छ, अय्या था जहिले पनि। तर मत्ती 25:34 पद अनुसार चाहिँ विश्वास, प्रभुलाई धोका नदिने र राम्रो जीवन जिउने र प्रार्थनाको वेदी बनाएर प्रभुको साथसाथै हिँड्ने व्यक्ति त्यो दिन के हुन्छ भन्दा उसलाई चाहिँ यो स्वर्ग र पृथ्वी आकाश मण्डल सबै थोक सृष्टि गर्नभन्दा पहिला विश्वासी उहाँका जनहरूलाई तयार गरेको राज्यमा तिमीहरू अब त्यो त्यहाँ त्योभित्र राज्य गर्न जाऊ भनेर त्यता पठाइन्छ भने 25:41 अनुसार चाहिँ ढिटहरू, धोका दिनेहरू अथवा विश्वास नगर्नेहरूलाई चाहिँ सधैँभरि कहिले ननिभ्ने आगोमा जाऊ भनेर त्यहाँ धकेली पठाइन्छ। त्यो होइन तर हामी त्यस्तो व्यक्ति बनौँ कि मत्ती 25:34-36 पद अनुसार चाहिँ हामी साँच्ची नै उहाँको राज्य उहाँले तयार गर्नुभएको, तपाईँले हाम्रो निम्ति तयार गर्नुभएको अनन्तको राज्यमा न भोक छ, न तिर्खा छ, न त्यहाँ कुनै कुरो निर्माण गर्नुपर्छ, न त लाइट हामीले स्विच अफ गर्नैपर्छ, स्विच अन गर्नुपर्छ, न त त्यहाँ चामल पुगेन के गर्ने, कुनै कुराको टन्टा हुने छैन। न त श्रीमान श्रीमतीको त्यो खाँचो हुन्छ। त्यस अनन्तको राज्य जहाँ चाहिँ भनेको छ पुरै त्यो फ्लोरको त्यो घरको ग्राउन्ड पनि सुनै सुन, भित्र अलहरू सुनले सजाइएको ठाउँमा तपाईँ र म जानलाई परमेश्वरले चुन्नु भएको छ। त्यो स्थान पाएका छौँ। त्यो अवसर पाएका मानिसहरूले आज प्रभुको नजिक भएर सधैँभरि उहाँसँग 1000 वर्ष होइन, 1000 वर्ष 20 अध्यायमा लेखिएको छ भने 21मा पाउनुहुन्छ प्रकाशमा, त्यहाँ चाहिँ सधैँभरि उहाँसँग राज्य गर्नलाई हामी जान्छौँ। हालेलुया।
Hallelujah.
त्यो हाम्रो अवसर नगुमाउँ। आयुबले जस्तो आँखाले देखाउँ, कानले सुनेर मात्र होइन। यो चाहिँ प्रार्थना र हाम्रो निरन्तरता कन्टिन्यू प्रभुसँगको नजिकता र प्रार्थनामा हो। येशूको न्यायको अगाडि, न्याय आसनको अगाडि खडा हुन सक्नलाई एउटै मात्रै चाबी हो के अरे? प्रार्थना। खडा हुन सक्नलाई खडा हुनुपर्छ तपाईँले एक दिन। दोस्रो कोरिन्थी 5:10 स्पष्ट, उहाँको आगमनमा जस्तो गाडिएको त्यस्तै निस्कने, कति चाहिँ भने कति मही र न्याय आसनको अगाडि उभिएर मैले त्यो गरेँ, यो मैले गरेँ स्वीकार्न पर्नेछ।
बोल्नु।
यो अरे होइन, सत्य घटना, सत्य कुरो। यसुले हामी साँच्ची नै त्यो उहाँको दायाँपट्टि राखिने अनि येशूको आगमन र उहाँको न्याय, उहाँको
सबै
न्यायको अगाडि हामी जिउन सक्ने व्यक्ति बन्नलाई सधैँ
आउनु लाग्यो नि त्यही।
नुह बाजे जस्तो हाम्रो परिवारमा एकता अनि एकले अर्कालाई साथ दिउँ,
सबै छ, सबै आउँछ त, मजा लाग्छ।
प्रार्थना गरौँ। यो नै हाम्रो ठुलो चाबी हो। प्रभुलाई धन्यवाद होस्। हाम्रो अहिलेको विपत्तिको केही नम्बर घटेको सुनेर हामी खुसी छौँ अनि हर्षित छौँ। हामी हिजो कुरा गर्दै थियौँ, अब अहिलेको समर गइसक्यो, कहिले रमाइलो गर्ने, कहिले पिकनिक, कहिले के, अब नयाँ प्लानहरू कसरी भनेर हिजो हामी मनन गरिरहेका थियौँ। साँच्ची आइसकेको छ। प्रभुसँग प्रार्थना गरौँ। यो सबै अवधि घटनालाई हाम्रो पिकनिक र सबै कुरो ठुलो कुरो होइन, तर मरिरहेका परमेश्वरको सकलमा बनिएका मानिसहरूको आत्मा अन्तिम सास फेर्नलाई पनि मानिसहरूले आफूले आफूलाई धिक्कारिरहेका छन्। तिनीहरूको लागि नयाँ जीवन परमेश्वर तिनीहरूमा आयु थप्छ भनेर हामी गरिरहेका छौँ अनि गरिरहौँ, ताकि तिनीहरूले उद्धार पाउन् अथवा उनीहरूको प्राण बाँचोस्।
मैले।
प्रार्थना गरौँ। उहाँको आगमन नजिक भएको कुरो उहाँको घटिरहेको छ। त्यसकारण अवश्य हामी पनि उहाँको खडा हुनुपर्छ एक दिन। त्यो दिन अहिले मात्रै होइन, सधैँभरि गरौँ। प्रभु धन्यवाद, धन्यवाद सर्वशक्तिमान परमेश्वर। आज हामीलाई जुन खण्ड देखाइदिनु भयो प्रभु, पारिवारिक वेदीको बारेमा, पारिवारिक वेदीको बारेमा प्रभु, म आफैलाई पनि जुन शैतानले धोका दिएको थियो जुन दिन डिभोसन गर्नलाई, निरन्तर प्रार्थना गर्नलाई, परिवारमा एकले अर्काको आवाज सुन्दैनथे, हामी जुट्न सक्दैनथ्यौँ, अनेकता अशान्ति थियो प्रभु। तर जुन दिनदेखि तपाईँले हामीलाई परिवारमा नुहको परिवार जस्तो गोल भएर लागि पर्यौँ प्रार्थनामा, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आज जुन कुरो हामीले सिकेका छौँ अनि गरिरहेका छौँ, यत्रो मण्डलीको जिम्मेवारी दिनुभएको छ, धेरै सेवक सेविकाहरूको पनि मौका दिनुभएको छ, जो भविष्यको कर्णधारहरू, धन्यवाद तपाईँलाई। अनि आजका कमजोरी विश्वासी जसले मलाई धोका दिएको छ दुष्टले, त्यो एक गोल हुनलाई नदिने, प्रार्थनाको वेदी खडा गर्न नदिने, हामी बाबाको कुरा छोराले नसुन्ने, आमाको कुरा छोरीले नसुन्ने अवस्था जुन दिन थियो, त्यो आज पनि छ कति परिवारमा प्रभु। त्यस्तो यदि कोही छन् भने प्रभु नासरी येशूको नाउँमा नोहको परिवार जस्तो हुन दिनहोस्, किनभने एउटै मात्रै चाबी प्रार्थनाको वेदी। येशू तपाईँ आफैले भन्नुभयो लुका 21:34-36 सबैमा यी कुरा हुनेछन्, यो बाटो भएर जानै पर्छ। तर येशूको आगमन, येशूको बौरी उठाइको समय, न्यायको समयमा थोमाको येशूको अगाडि खडा हुन सक्नलाई निरन्तर प्रार्थना गरिरह भनेर यो तपाईँले हामीलाई दिनुभएको चाबी ताकि कहिले नभुलौँ, लागि परौँ। शैतानका सम्पूर्ण अल्झाउने सम्पूर्ण त्यसका समस्याहरूलाई, सानो सानो कुरा अल्झाउने कुरालाई त्यसलाई किक आउट गरेर तपाईँको नजिक हुन, नुह जस्तो तपाईँ सँगसँगै हिँड्ने गर्नलाई अनि प्रार्थनामा लागि पर्नलाई सहायता गर्नुहोस् मण्डलीलाई। प्रभु धन्यवाद तपाईँलाई। म त खुसी छु प्रभु, हामी सबै खुसी छौँ। संसारका तपाईँका प्रियहरू कति खुसी छन् जसले बुझेका छन् कि यो अनुभव भएर जान दिन भएको छ। अनि जुन तपाईँको वचनमा लेखेका कुरा तपाईँको वचनमा मत्ती 24 मा भनेको छ कि म संसार स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मैले बोलेको वचन एक बिन्दु पनि टल्ने छैन भनेर जुन कुरो भोग्न पर्थ्यो, यो बाटो भएर आउन हिँड्न पर्थ्यो, आज हामीलाई हिँड्न दिनुभयो। हाम्रो यो कर्तव्य पुरा गरेका छौँ प्रभु। अब आगामी हाम्रो तपाईँसँग राज्य गर्नलाई हामीले तपाईँले सधैँ तयार गर्न आओस्। परिवार हाम्रो गोल हुन सकोस्। मण्डली भनेको परिवारबाट सुरु हुन्छ प्रभु। परिवारबाट मात्रै नि हाम्रो सानो झुन्ड हुन्छ। यसकारण प्रभु पहिलो मण्डली चाहिँ परिवार साथीहरू प्रभु, जहाँ प्रार्थनाको धूप जल्न सकोस्। धन्यवाद। यो सबैलाई तपाईँले आशीर्वाद त दिनु नै हुन्छ, तर यो आज बोलेका शब्दहरू अथवा प्रार्थनाको वेदीको बारेमा सबैलाई तपाईँले त्यो मन दिनुहोस् कि जुटेर तपाईँको आराधना गर्न सकौँ, तपाईँको वेदी बनाउन सकौँ। धन्यवाद येशू प्रभुको नाममा आमेन। सबैलाई जय मसीह। यो समय फेरि म नानीहरूलाई।